Hot News Express.
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गुणस्तरीय शिक्षा दिने भन्दा पनि दलीय स्वार्थले शिक्षा ऐन संशोधन भएको बताउनु भएको छ। सोमबार आफ्नै निवास बालकोटमा विद्यार्थी संगठनको ज्ञापन पत्र बुझ्दै अध्यक्ष ओलीले सत्यको पक्षमा भन्दा पनि दलीय स्वार्थमा सांसदहरू लागेको आरोप लगाउनुभयो। उहाँले ऐन संशोधन आवश्यक नरहेको बताउनुभयो। ऐन संशोधन गरेर जागिर पाएकालाई नहटाऊ भन्ने सोचाइ भए पनि राष्ट्रलाई अघि बढाउने क्रममा सीमित व्यक्तिको अनुहार हेर्ने भन्दा पनि राष्ट्रिय नीति र आवश्यकता बढी हेर्नुपर्ने उहाँको जोड थियो। अध्यक्ष ओलीले पारित विधेयकले सामुदायिक विद्यालयको गुणस्तरमा असर पर्ने भएकाले प्रमाणीकरणसम्म चासो दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। असोज 3 गते भएको शिक्षा ऐन नवौं संशोधनले मुलुकको शिक्षामा दीर्घकालीन असर गर्ने संयुक्त विद्यार्थी संगठनहरूको ठहर छ।